भोजपुरमा बेपत्ता छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगमा अहिलेसम्म 179वटा उजुरी परेका छन्। स्थानीय शान्ति समिति भोजपुरले सङ्कलन गरिरहेको तथ्याङ्कमा सत्यनिरूपण तथा मेलमिलाप आयोगमा 169वटा उजुरी परेको छ, जसमध्ये राज्य पक्षका विरुद्धमा 117वटा र विद्रोही पक्षका विरुद्धमा 52वटा उजुरी परेका छन्। त्यसैगरी बेपत्ता छानबिन आयोगमा 10 जनाको उजुरी परेको छ। जिल्लामा सबैभन्दा बढी उजुरी घाइते र मृतकमा परेको छ। उजुरी अनुसार घाइतेमा 56वटा र 42वटा मृतकमा परेको छ। अन्य उजुरी विस्थापित, अपहरण, सम्पत्ति कब्जा र जग्गा कब्जा परेका छन्। यौनजन्य हिंसाका विरुद्धमा भने अहिलेसम्म एउटा पनि उजुरी परेको छैन। उजुरी दिएका पीडितहरूले क्षतिपूर्ति पाउनेमा आशावादी देखिएका छन्।
मलाई त अब त्यो 10 लाख भन्दा त मलाई त भएदेखि त त्यो गुमाउनु छोड्नु के गर्नु, जसरी पनि हामीले भोग्नुपर्ने रहेछ, सहनु पर्ने रहेछ। 10 लाख ठुलो त होइन थियो, तर समयले परिस्थितिले गर्दाखेरि यस्तो सम्म हामीले भोग्नु पर्यो।
अहिलेसम्म केही पाएको छैन। अब आज त्यही विषयमा म चाहिँ उजुरी गर्दैछु। अब मेरो लगभग क्यास पैसा धान गरेर चाहिँ मैले औषधि उपचार गरेको कुरा गर्दाखेरि 2 लाखभन्दा बढी चाहिँ मेरो के अरे क्षति भएको छ होइन। अब राज्य पक्षलेबाट पाउँछु भन्ने चाहिँ मलाई आशा केही चाहिँ लागेको छ।
तर कतिपय द्वन्द्व पीडितलाई भने न्याय र क्षतिपूर्ति पाउनेमा आशंका नै छ। उनीहरूलाई बेला बेलामा गठन भएका आयोग खासै प्रभावकारी नभएकोले अहिले भइरहेको उजुरी सङ्कलनमा पनि शङ्का जागेको हो।
मलाई चाहिँ अब अघिल्लो दिनहरूमा पनि त्यति कार्यान्वयन नभएको हुनाले कार्यान्वयन होला कि थितल होला कि भन्ने चाहिँ अलिकति शङ्का लागेको हो, तर अब त्यस्तो नहोला कि।
यसैबीच पूर्व स्थानीय मन्त्री टङ्क ढकालले पनि सम्पत्ति तथा जग्गा कब्जाको उजुरी दर्ता गराउनु भएको छ। ढकालले 31 लाख मूल्य बराबरको सम्पत्ति कब्जा भएको दावीका साथ उजुरी दिनुभएको छ। पुर्ख्यौली घर भोजपुर याकुको घर जग्गा र बोरङको जग्गा विगत 12 वर्षदेखि आफूले भोगचलन गर्न नपाएको उहाँको उजुरीमा उल्लेख गरिएको छ। सत्यनिरूपण तथा मेलमिलाप आयोगमा उजुरी दिने म्याद बिहिबारबाट सकिएको छ। बेपत्ता छानबिन आयोगको म्याद भने असार मसान्तसम्म थप गरिएको स्थानीय शान्ति समिति भोजपुरका सचिव टेकबहादुर श्रेष्ठले जानकारी दिनुभयो।
यो बेपत्ता छानबिन आयोगको हकमा हाम्रो यस भोजपुर जिल्लामा अहिलेसम्म शान्ति मन्त्रालय अन्तर्गत रहेको तथ्याङ्क अनुसार जम्मा 7जना बेपत्ता भएको हामीसँग डाटा रहेको छ र जस अनुसार यो असार जेठ मसान्तसम्म हाम्रो यस जिल्लामा 10वटा व्यक्तिहरूले चाहिँ उजुरी दर्ता गराउनु भएको छ र यस आयोगको अवधि अब यो असार मसान्तसम्म रहेको छ।
आयोगले उजुरी सङ्कलन गरिरहे पनि क्षतिपूर्ति पाउनेमा पीडितहरूको मनमा भने आशंकाले डेरा जमाएको छ। बिस्तारै बिर्सदै आएका द्वन्द्वका घाउमा आयोगले मलमपट्टि गरिदिन सकोस्, पीडितले न्याय र पीडकले उचित सजाय पाउन्, अहिले सबैको चाहना यही नै छ। न्युज 24 टेलिभिजनका लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।